महानगरपालिकाले शनिबार दिउँसोदेखि खुलामञ्चमा डोजर चलाएको छ। खुलामञ्चभित्र बनाइएका सटर लगायतका संरचनाहरू डोजरले भत्काउन थालेपछि त्यहाँ रहेका पसलेहरूमा भागाभाग र रुवावासी मच्चिएको छ। खुलामञ्च अतिक्रमण गरेर सटर बनाइएको भन्दै जनस्तरबाट व्यापक विरोध भएपछि काठमाडौँ महानगरपालिकाले शनिबार ती पसलमा डोजर चलाएको हो। महानगर प्रहरीका प्रमुख धनपति सापकोटाले महानगरपालिकाको निर्देशन लगत्तै डोजर लिएर आफूहरू खुला मञ्च प्रवेश गरेको अनलाइन खबरलाई जानकारी दिए। महानगरपालिका र ठेकेदार मनोज कुमार भेटवालको स्वच्छन्द बिल्डर्सको मिलोमतोमा खुला मञ्च ठेक्का दिएको खुलासा भएपछि यसको चौतर्फी विरोध भएको थियो। विरोधपछि महानगरपालिका त्यहीँ रहेका सटरहरू भत्काउन बाध्य भएको हो। खुला मञ्चभित्रै करिब 40वटा सटरहरू खडा गरेर पसल सञ्चालन हुँदै आएका थिए। महानगरको डोजर चल्नु अघिसम्म त्यहाँका पसलमा ग्राहकहरूको भिडभाड देखिएको थियो। काठमाडौँ महानगरपालिकाले डोजर चलाइरहँदा कुनै पनि अवरोधको सामना गर्नु परेन। डोजर लगाउँदा खुला मञ्च वरिपरि प्रहरी परिचालन गरेर सर्वसाधारणलाई भित्र जान दिइएको थिएन, तर पसलवालाहरू र पत्रकारलाई भने प्रवेश दिइएको थियो। डोजर चलिरहँदा पसलेहरू आफ्नो सामानको सुरक्षा गर्नेतिर लागेका देखिन्थे। कतिपय पसलेहरूले सामान निकाल्न महानगरपालिकाको प्राप्त समय नदिएको भन्दै गुनासो पोखेका थिए। कतिपयले पसलेहरूले चाहिँ त्यहाँ अवस्थित नभएको र सटरमा चाबी लागेको हुनाले त्यस्ता पसलबाट सामानहरू सडकसँगै छरपष्ट बनेका छन्। खुलामञ्च अतिक्रमण भएको विरोधमा जनताको अभिमत रहेका कारण महानगरपालिकाले डोजर चलाएकोमा स्थानीयहरू पनि खुसी देखिएका छन्। यही कारणले गर्दा कुनै अवरोध बिनै महानगरपालिकाले एकाध घण्टामै करिब 40वटा सटरहरू भत्काएर काम तमाम गरिदिएको छ। महानगरपालिकाले सडकहरू भत्काएपछि त्यहाँ रहेका पसलेहरू बिचलीमा परेका छन्। अब उनीहरू आफ्नो सामानको सुरक्षा गर्नेतिर लागेका छन्।